एनसेलको पुँजीगत लाभकर यो विषयमा प्रतिनिधि सभाको अर्थ समितिले खास गरी कार्यपालिका अन्तर्गतका विभिन्न निकायलाई विवरण माग गर्दै पत्र नै काटेको थियो र त्यो विषय र पछिल्लो समय एनसेलको करको सन्दर्भलाई समेटेर संवाद गर्नको लागि यति बेला हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ सांसद मोहन बानियालाई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
भनेपछि पहिला मैले खास गरी एनसेलकै विषयलाई समेटेर तयार पारेको एउटा विश्लेषणात्मक रिपोर्ट देखाउने यहाँबाट अनुमति चाहेँ, त्यसपछि हामी यो संवादलाई अगाडि बढाउनेछौँ।
हुन्छ।
अब रिपोर्ट हेरौँ। एनसेल अर्थात् नेपालकै चर्चित निजी दूरसञ्चार सेवा प्रदायक कम्पनी, एउटा यस्तो कम्पनी जसको इतिहास विवादै विवादले भरिएको छ। स्थापना कालदेखि नै कर छल्नको लागि विभिन्न प्रपञ्च रचेको कारण पनि एनसेल नेपाली जनतामाझ एक ठग कम्पनीको रूपमा दर्ज भएको छ। नेपालमा यस्तो कुनै निकाय छैन होला जसलाई एनसेलको विवादले नछोएको होस्। प्रतिनिधि सभाको अर्थ समिति पनि यस्तै निकाय मध्ये एक हो। अर्थ समितिले एनसेलको पुँजीगत लाभकर विवादको विषयमा पनि बहस चलाएको थियो। बहस मात्र पनि होइन, एनसेलको पुँजीगत लाभकरको सन्दर्भमा केही महत्त्वपूर्ण निर्देशन पनि दिएको थियो समितिले। समितिको 2076 जेठ 13 गते प्रकाशित वार्षिक प्रतिवेदनमा एनसेलको पुँजीगत लाभकर सम्बन्धमा अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल राष्ट्र बैंकसँग माग गरिएका विवरण यस प्रकार छन्। 1. स्पाइस नेपाल प्रालीको स्थापना भएदेखि 12औं पटकको सेयर हस्तान्तरण सम्बन्धी विस्तृत विवरण। 2. हरेक चरणका सेयर हस्तान्तरणमा पुँजीगत लाभ भए नभएको र भएको भए त्यसमा लाभकर असुल उपर भए नभएको विवरण। 3. पछिल्लो 11औं र 12औं पटकको सेयर हस्तान्तरणका प्रारम्भिक चरणदेखि सर्वोच्च अदालतबाट मुद्दा फैसला हुँदासम्मका सबै निर्णयहरू। 4. निर्णय प्रक्रियामा प्रत्यक्ष र परोक्ष रूपमा संलग्न अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल राष्ट्र बैंक, आन्तरिक राजस्व विभाग, ठूला करदाता कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरणका जिम्मेवार पदाधिकारी र अधिकारीहरूको विवरण। 5. पुँजीगत लाभकर सम्बन्धमा पूर्वादेश माग भए नभएको र भएको भए गरिएको निर्णय। 6. पुँजीगत लाभकर निर्धारणका लागि सुझाव दिन गठित विज्ञहरूका सुझाव। 7. ठूला करदाता कार्यालयबाट टेलिया ग्रुपलाई पुँजीगत लाभकर निर्धारण गर्दा लिइएका आधार र कारण। 8. सर्वोच्च अदालतको अन्तरिम आदेशबाट लाभांश बापत कुन निकायको नाममा कुन मितिमा के आधारमा कति रकम विदेशी मुद्रा बाहिरिएको सोको विस्तृत विवरण। हो, प्रतिनिधि सभाले जुन प्रश्न उठाएको छ र जे विवरण जुन जुन निकायसँग माग गरेको छ त्यो विवरण अहिलेसम्म पनि संसदको अर्थ समितिमा पुगेको भने रहेनछ।
विवरण मागेका छौँ, तर पनि हामीले चाहेको विवरण सम्बन्धित निकायले, संस्थाले उपलब्ध गराउन सकेको छैन। अब यति बेला अर्थ समितिले एउटा काम क्यापिटल मार्केट अथवा मनी मार्केटको बारेमा डिस्कसन, छलफल या स्टडी एनालाइसिस गर्ने काम गरिरहेको छ र यसपछि तुरुन्तै हामीले फुल मिटिङ बसेर यो विषयमा किन आउन सकेन, किन आएन, यदि आएन भने कानुनी रूपमा त्यसलाई कसरी ट्र्यापमा पार्ने अथवा कसरी त्यसलाई व्यवस्थापन गर्ने, त्यसपछिको स्टेप हामी अगाडि बढाउँछौँ।
सार्वभौम सत्ता सम्पन्न संसदले कार्यपालिका अन्तर्गतका निकायलाई विवरण माग गर्दा अहिलेसम्म पनि समिति सदस्यलाई विवरण उपलब्ध नहुनु भनेको संसदीय प्रणालीप्रतिको मजाक मात्र होइन, लोकतान्त्रिक पद्धतिको उपहास पनि हो। त्यसकारण जनताका प्रतिनिधिले यस विषयलाई गम्भीर रूपमा लिई एनसेलको पुँजीगत लाभकर विवादको गहन अध्ययन गरी यथार्थ बाहिर ल्याउन आवश्यक छ। मोहनजी, जसरी हामीले रिपोर्टमा पनि देखायौँ कि संसदमा पनि यो विषयमा समितिहरूले निर्देशन दिने, विवरणहरू माग गर्ने आजको दिनमा देखिराखेको छ, तर पनि आजको दिनमा यथार्थमा गयो भने चाहिँ यहाँले पनि संसदमा आवाज त उठाइराख्नु भएको छ, तर त्यो आवाजले मूर्त रूप चाहिँ लिन सकिराखेको छैन अथवा कार्यान्वयनको तहमा हेऱ्यो भने अहिले पनि एनसेलले राज्यलाई जति दिनुपर्ने थियो त्यसको विषयमा यो कर प्रकरण 12 कारोबार मात्र होइन कि 1 देखि 12सम्म आइपुग्दाखेरिको अनुसन्धानको विषय थियो, त्यसमा त केही भएन नि।
यो वास्तवमा एनसेलको लाभ कर छलीको बारेमा राष्ट्रलाई ठुलो घाटा भएको छ। यसको बारेमा हाउसमा पहिलो पटक चाहिँ मैले बोलेको थिएँ। राष्ट्रलाई घाटा गर्ने कसैको चाहिँ यहाँ अधिकार छैन, कसैले त्यो चाहिँ अधिकार पाएको छैन, कानुनी मान्यता कसैले पाएको छैन। जुन कि यो मुलुकलाई चाहिँ घाटामा पारेर यो मुलुकलाई चुर्लममा डुबाउने जो कोही न्यायालय होस् या त चाहिँ राजनीतिक पार्टीको सर्वोच्च निकायमा बसेका चाहिँ लिडरहरू हुन्, तिनीहरूलाई चाहिँ महाअभियोग लगाउनुपर्छ। यी 5वटा न्यायाधीशलाई महाअभियोग लगाउनुपर्छ भनेर मैले हाउसमा बोलेको थिएँ। त्यसको 2 दिनपछि अर्को बैठकमा एक दुईजना साथीहरूले बोल्नुभयो र त्यसै कारणले अब यो राष्ट्रलाई घाटा भएको सरासर चाहिँ यसले चाहिँ 62 अर्ब तपाईँको चाहिँ 63 करोड रुपियाँ चाहिँ घाटा पारेको छ। त्यो रकम चाहिँ नेपाल सरकारले चाहिँ ताखेता गर्ने हो कि होइन, असुल गर्ने हो कि होइन? साना करदाताहरूबाट चाहिँ रकम असुल गर्ने, ठुला करदाताहरूबाट चाहिँ तपाईँको हाइकोर्टमा चाहिँ सर्वोच्च निकायमा चाहिँ न्यायालयमा गएर फैसला गराउने, कुनै चाहिँ प्रभावित बनाएर त्यस्तो खालको चाहिँ गतिविधि चाहिँ कसैलाई सही हुन सक्दैन,
यहाँले निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो कि जुन 5 जना न्यायाधीशहरू छन् उनीहरूलाई चाहिँ महाअभियोग लगाउनुपर्छ। यो विषयमा यहाँले चाहिँ संसदमा पनि कुरा राख्नु भएको छ।
लाउनुपर्छ। कुरा राखेँ मैले।
बुदागत रूपमा के कारण छ जसले गर्दाखेरि त्यो न्यायाधीशहरूलाई चाहिँ महाअभियोग लगाउनु पर्ने जुन यहाँले कुरा उठाइराख्नु भएको छ, त्यस पछाडिको कारणहरू के के हो?
एक नम्बरमा त न्यायालय भनेको चाहिँ सबै नेपाली जनताहरूले न्यायप्रति चाहिँ मान्छे वफादार हुन्छन् र न्यायप्रति चाहिँ मान्छेले ध्यान दृष्टि दिएका हुन्छन्। न्यायले न्याय गर्छ, न्यायालयले जनताको चाहिँ अन्याय गर्दैन, कुनै पनि अन्याय चिजलाई चाहिँ न्याय दिलाउँछ भन्ने खालको चाहिँ एउटा चाहिँ प्रतिमूर्ति हो न्यायको। त्यो प्रतिमूर्तिले अन्याय गर्यो भने त्यस उप कारवाही गर्ने नै गर्ने, राष्ट्रभन्दा चाहिँ ठुलो कोही पनि छैन। त्यसै कारणले एक नम्बर राष्ट्रलाई हानि गरेको हुनाले राष्ट्रलाई चाहिँ चोर्लोमा डुबाउने, करबाट छली गर्ने, कुनै किसिमको आग्रह र पूर्वाग्रहबाट ग्रसित भएर गलत काम गरेको हुनाले यिनीहरूलाई महाअभियोग लगाउनुपर्छ भन्ने एक नम्बर त्यो हो। दोस्रो नम्बर चाहिँ कुनै सङ्घ संस्था अथवा कुनै व्यक्तिको लाभबाट प्रभावित सर्वोच्च निकाय न्यायालय चाहिँ यो प्रभावित हुनु हुँदैन। यो प्रभावित न्यायालय नै प्रभावित भयो भने कसको अनुहार हेर्ने हो? त्यो दृष्टिकोणले पनि चाहिँ नैतिकताको आधारबाट या त उहाँहरूले राजीनामा दिनुपर्छ, राजीनामा दिएन भने यो मुलुकको सर्वोच्च निकाय छ, सदन छ, सदनबाट यिनीहरूले महाअभियोग लाउनुपर्छ भनेर मैले त्यो भनेको
भनेपछि आजको दिनमा सम्भव छ। उसो प्रभावितको जुन कुरा उठाउनु पनि न्यायालयलाई कसले प्रभावित गर्यो? यो टेलिया सोनेराको कुरा पनि आइराखेको छ, अहिले पछिल्लो समय आजियाटोको कुरा पनि आइराखेको छ, एनसेल समग्रमा एनसेल नै भनौँ, एनसेलले गर्यो कि सरकारले गर्यो कि राजनीतिक नेतृत्वले गर्यो कि कसले गर्यो?
होइन। अब अरूले गर्ने त कुरै छैन नि। आजियाटा भयो, एनसेल भयो, यो चाहिँ यिनीहरूले नै प्रभावमा पारेर, चाहिँ यो राष्ट्रको चाहिँ एउटा ठुलो राजस्व, राष्ट्रको एउटा चाहिँ आम्दानी हुने चाहिँ जुन स्रोत हो, कर हो, ट्याक्स हो, त्यो चाहिँ छली भएको छ। त्यसै कारणले चाहिँ यो यसमा चाहिँ दोषी भनेको चाहिँ न्यायालय पनि छ र यो एनसेल प्राइभेट कम्पनी पनि छ।
कति जति राज्यलाई आजको दिनमा घाटा लागेको छ है?
62 अर्ब 63 करोड त चाहिँ यहाँ चाहिँ उसले ठुला करदाता चाहिँ कार्यालयले त यसको निकालेकै छ नि, ताकेता दिएकै छ। 7 दिनमा तुरुन्त चाहिँ यसको हर्जना समेततिर भनेर भनेको। तर यो न्यायालयले सरासर राष्ट्रलाई चाहिँ आँखै नदेखी यो मुलुकलाई चाहिँ न्याय दिनुपर्ने ठाउँमा अन्याय गरेको छ। त्यसै कारणले यो त सरासर घाटा भएको छ नि त। यो घाटा भएको छ। यो घाटाको चाहिँ पुर्ताल न्यायालयले गरे पनि सरकारले चाहिँ यो सर्वोच्च निकायले चाहिँ निर्णय गर्नुपर्छ भन्ने मान्यतामा छु। म फेरि पनि उठाउँछु।
तर यहाँले त उठाइराख्नु भएको छ, अन्य केही मान्यज्यूहरूले पनि यो विषयलाई उठाइराख्नु भएको छ।
यहाँहरूले उठाउँदै गर्दाखेरि पनि अन्तत यो विषयलाई कार्यान्वयनमा लाने महाअभियोगकै कुरा व्यवस्थापिकाले गर्ने होला अथवा जुन कर्मचारीहरूलाई कारवाहीको कुरा अथवा त्यसलाई तदारुकताको साथमा अगाडि बढाउने कुरा त्यो सरकारको कार्यपालिकाको होला। यहाँहरूले संसदमा उठाइराख्नु भएको छ। संसद आफैको प्रभावकारिता कति भन्ने कुरामा मैले अर्थ समितिको जुन विवरण माग गरेको रिपोर्ट पनि देखाएँ। सांसदहरू कराउँदै जाने तर सरकारले त्यो सुनिया नसुने चाहिँ गर्ने, एनसेलको कारोबार पनि उसलाई फ्रिक्वेन्सीदेखि अन्यमा पनि प्रतिस्पर्धा गर्दै उसैले प्राप्त गर्दै जाने, तर आम जनतामा जसले राजस्व बुझाएपछि त्यसबाट विकास निर्माणको कामहरू हुन्थ्यो होला, त्यसमा चाहिँ सबजना चुपचाप देखिने।
मानिसमा सबैभन्दा चाहिँ ठुलो नैतिकता हो। नैतिकतामा नै चाहिँ आज आयो धराप पर्यो, त्यसैमा चाहिँ खरेडी पर्यो भने चाहिँ त्यो सबभन्दा ठुलो चाहिँ घाटा हुन्छ। त्यसै कारणले सरकारमा नैतिकता हुनु पर्यो, राष्ट्र प्रमुखहरूसँग नैतिकता हुनु पर्यो, सर्वोच्च अदालतका चाहिँ ती चाहिँ गलत निर्णय गर्ने चाहिँ माननीय न्यायाधीशहरूको पनि नैतिकता हुनु पर्यो। त्यो नैतिकताको खरेडी पर्यो भने जे गर्दा पनि भयो नि। राष्ट्र सरासर चाहिँ तपाईँको चाहिँ आधा खरब चाहिँ घाटा भएको छ भन्दा बढी तपाईँ 62 चाहिँ अरब 63 करोड भनेको चाहिँ यो सानो रकम होइन। त्यसै कारणले जे पनि गर्न मिल्ने, करछली गर्न मिल्ने, साना व्यवसायीहरूले चाहिँ साना चाहिँ तरकारी बेच्नेहरूले, सानो फलफुल चाहिँ टोकरीमा चाहिँ लिएर फलफुल बेच्नेहरूले कर तिर्नुपर्ने र ठुल्ठुला अर्बौँमा तपाईँको चाहिँ करहरू छली गरेर विभिन्न लाभमा आग्रह प्रभावमा चाहिँ डुबेर पूर्वाग्रहमा डुबेर यसरी चाहिँ गर्न मिल्दैन। त्यसै कारणले यो मुलुकमा कोही शासन गर्ने मान्छे बस्दैन। न्यायालय साँच्चीकै यो न्यायालयले यही गर्ने हो, मनपरी गर्न मिल्छ? यो राज्य छैन हो। यदि राज्य छ भने न्यायालय मात्र होइन, मुलुकको सबभन्दा सर्वोच्च निकाय भनेको चाहिँ संसद हुन्छ। संसदले पनि यसको चाहिँ आनाकानी गर्यो भने यो अन्याय हुन्छ। हामीले त के छ भने यो देशको चाहिँ म नीति निर्माण गर्ने एउटा चाहिँ मेम्बर मात्र होइन, यो देशको एउटा नागरिक पनि हो। त्यो नागरिक भएको नाताले मेरो मन पनि चसक्क दुख्छ। प्रत्येक चाहिँ फलफुलको एउटा एउटा दानामा चाहिँ तपाईँको राजस्व असुल गर्नुपर्छ, प्रत्येक चाहिँ अनाज अन्न बालीमा राजस्व हुनुपर्छ। तर सरकारले त्यसको लागि सब्सिडी दिने, जनताहरूलाई चाहिँ सेवा दिने, जनताहरूलाई सुविधा दिने त्यो गर्ने, तर चाहिँ राजस्वबाट चाहिँ प्रत्येक मुलुकहरू चाहिँ राजस्वबाट कर ट्याक्सबाट चलेको हुन्छ। ट्याक्स नै छली गर्यो भने चाहिँ त्यो मुलुक करप्सनको चाहिँ खाडलमा डुब्छ। त्यसै कारण करप्सनको खाडलबाट चाहिँ माथि उकास्नको लागि सही न्याय गर्नुपर्छ, सबैले चाहिँ अनुशासित हुनुपर्छ। मैले जहिले पनि भन्ने गरेको छु, discipline is most important than democracy भन्छ। अनुशासन त्यो हो प्रजातन्त्रभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसै कारणले हामी अनुशासित भएनौँ भने यो मुलुकको विकासको गति कति पछि पर्छ, कति पछि पर्छ। हामीले चाहिँ यो खुसी नेपाली र चाहिँ समृद्ध नेपाल
सुखी नेपाली र समृद्ध नेपालको नारा दिएर सरकार अगाडि बढिराखेको छ होइन, तर
अथवा होइन, यो फेल खान्छ, यो फेल खान्छ, सबैमा चुस्त दुरुस्त हुनु पर्यो।
यही कुरामा पनि न्यायालयको जसरी यहाँले गल्तीहरू औँलाइराख्नु भएको छ, आजसम्मको जति पनि तथ्याङ्कहरू एनसेलको यो करछलीको सन्दर्भमा जति पनि आइराखेको छ, त्यो स्पाइस नेपालको स्थापनादेखि एनसेलको 12औं कारोबार आजियाटासम्म आइपुग्दाखेरिको प्रत्येक कारोबारको सन्दर्भमा संसदले त्यो विषयमा विवरण माग गरे पनि जो कार्यपालिकाका जति पनि निकायहरू थिए त्यहाँ विवरण लिएर उपस्थित भएको छैन। त्यो भनेको कतै न कतै कर्मचारी संयन्त्रका कर्मचारीहरूको संलग्नता बिना वा राजनैतिक नेतृत्व र व्यवसायी बीच बिचौलियाको दलालको काम गर्ने व्यक्तिहरूको संलग्नता बिना त यो स्तरको नेपालमा करछली हुन्छ भनेर कल्पना गर्न त सकिँदैन। बाहिर आइराखेको कुरा त अझ केसम्म आरोप लगाइन्छ भने एनसेलले राजनैतिक दललाई चुनावमा सहयोग गर्ने त्यो बापतमा चाहिँ यो कर छल्नको लागि उनीहरूलाई सहयोग गरियो भन्ने कुरा पनि आइराखेको छ, त्यसरी पनि आरोप लागिराखेको छ। यो कुरालाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ अथवा के हो यो यथार्थ हो कि भ्रम हो कि?
यो वास्तवमा चाहिँ के छ भने एनसेलले चुनावमा पैसा दियो भन्ने खालको त मलाई चाहिँ जानकारी छैन, तर वास्तवमा कुनै न कुनै चाहिँ ठाउँबाट चाहिँ प्रभावित भएको छ र यो दालमा कुछ काला आयो भने जस्तो केही न केही चाहिँ प्रभावित भएको छ र यसको यथार्थ गतिविधिहरू चाहिँ बाहिर आउनुपर्छ। हाम्रो मुलुकमा त के छ भने पहिले दक्षिण एसियामा सबभन्दा तपाईँको भ्रष्टाचारको अखडा भनेको चाहिँ पाकिस्तानलाई भन्थ्यो।
अब हामीले चाहिँ भर्खर चाहिँ बामे सर्नलाई विकासको गतिबाट बामे सर्न लागेको मुलुक नेपाल सबैभन्दा पनि चाहिँ तपाईँको यो करप्सनलाई कन्ट्रोल गर्यो भने करप्सनलाई जिरोमा कसरी झार्ने, अहिले त रिडक्सन गर्दै जाने, कमी गर्दै न्यूनीकरण गर्दै जाने र यसलाई चाहिँ पूर्णै चाहिँ एलिभेसन कहिले गर्ने हो, यो कुरा हो। सबैभन्दा पनि चाहिँ करप्सनलाई चाहिँ जिरोमा झार्न सकेनौँ भने देशको विकास हुन सक्दैन। र अब यी प्रभावमा पार्ने तत्त्वहरू छन्, जति जति तत्त्वहरू छन्, अब ठुल्ठुला काण्डहरू यी चाहिँ छन्, यो एकै चाहिँ दोषी छैन यसमा दोषीहरू धेरै छन्। ती सबै दोषीहरूको चाहिँ आक्ता गर्नुपर्छ। आक्ता भनेको त बुझ्नुभयो नि,
तर यहाँहरूले संसदमा कुरा उठाउने होइन, सांसदहरूले तपाईँले संसदमा कुरा उठाउनुहुन्छ, यहाँ आफै पनि सरकारको नेतृत्व गरिराखेको सत्तारूढ दलकै एकजना नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, यहाँहरूले जति कुरा उठाए पनि सरकारको काम कारबाही पछिल्लो समय हेर्दाखेरि त चाहे त्यो वाइट बडी काण्डको विषय होस्, चाहे त्यो सुनकाण्डको विषय होस्, चाहे त्यो एनसेलको पछिल्लो समय करछलीको विषय होस्, कुरा उठ्छ, यहाँहरूले पनि उठाउनुहुन्छ, अनुसन्धान हुँदैन, केही दिनसम्म मिडियाहरूमा यो समाचार आइराखेका हुन्छ, त्यसपछि तपाईँहरूको पनि सायद सरकारको नेतृत्वले गरिराख्नु भएको छ, राजनैतिक नेतृत्वबाट व्हिप जारी हुन्छ, तपाईँहरूले पनि संसदमा कुरा उठाउन छोड्नुहुन्छ, त्यसपछि कुरा सामसुम हुन्छ।
होइन? यो कुरा के हो भने यो सरकारले जस्तै सुनकाण्ड कुराहरू सुनमा चाहिँ कमी आएको छ, यसमा चाहिँ अलिकति न्यूनीकरण भएको छ र यस्तै चाहिँ वाइट बडीको कुरा छ।
यथार्थ देखिएको त्यो छ आजको दिनमा। होइन, मैले प्रवृत्तिको कुरा गरिराखेँ।
ए ठिक छ, ठिक छ, वाइट बडीको कुरा छ। वाइट बडी पनि चाहिँ प्रोसेसमा छ, यो चाहिँ यो प्रक्रियामा छ, यसको कारवाही हुनुपर्छ भन्ने प्रक्रियामा छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि हो म, त्यसमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कारवाही गर्नुपर्छ भन्ने अगाडि बढाइसकेको छ। 6-6 अरब यो भ्रष्टाचार भयो भने हामीले चाहिँ नेपालको ध्वजावाहक जहाज हामी यो चाहिँ सबै खुलामा डुब्छ, खाडलमा डुब्छ, त्यसै कारणले यो गर्नुहुन्न भन्ने खालको चाहिँ छ। त्यस्तै प्रशस्तै छन्।
लेखा समितिले भन्यो, यहाँहरूको समितिले भन्यो, भन्ने मात्र भयो कि काम चाहिँ नगर्ने, सरकारले यहाँहरूलाई टेर्दै टेर्दैन आजको दिनमा।
एउटा कुरा नि त्यस्तै प्रशस्तै चाहिँ हो, होइन होइन होइन, यो गर्नुपर्छ, सरकारले निर्ममताका पूर्वक गर्नुपर्छ। यो गरेन भने के हुन्छ भने नानीको लागेको बानी भने जस्तो यो कहिले पनि हट्दैन। हटेन भने के हुन्छ भने खोइ त हिजोको कारबाही गरेको खोइ, अहिले भइरहेछ त्यो कारबाही गरेको खोइ, के भइरहेछ भन्ने जनतामा त्यस्तो खालको चाहिँ सन्देश जान्छ। त्यो सन्देश गयो भने भ्रष्टाचार चाहिँ हामीले निर्मूल गर्न सक्दैनौँ, रिडक्सन पनि गर्न सक्दैनौँ। अहिले के छ भन्दाखेरि 753वटा चाहिँ पालिकाहरू छ, प्रत्येक धेरैजसो पालिकाहरूमा चाहिँ अहिले चाहिँ भ्रष्टाचारको केस चाहिँ तपाईँको चाहिँ अख्तियारमा आएको छ। अब यो सङ्घीयतालाई चाहिँ फेल खुवाउने चाहिँ एउटा एउटा एउटा
त्यो सङ्घीयताको कुरा एकातिर होला, तर यहाँबाट आजको दिनमा पनि जस्तो प्रधानमन्त्रीको कुरा गर्दाखेरि जति बेला एनसेलको कारोबार भयो, टेलिया सुनेराबाट आजियाटामा गयो 2072 चैत 29 गते, त्योभन्दा अगाडि नै पुसमै चाहिँ यो कुरा चाहिँ तत्कालीन प्रधानमन्त्री, पहिलोपटक प्रधानमन्त्री त्यति बेला केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो, त्यो समयमा उहाँलाई जानकारी दिएको भन्ने कुरा पनि आइराखेको छ, त्यो पत्र पनि सार्वजनिक भइसक्यो होइन।
भन्दै हुनुहुन्थ्यो।
भनिसकेपछि त राजनैतिक नेतृत्वको त्यो पनि प्रधानमन्त्री तहको स्तरमा त्यो जानकारी हुँदै गर्दाखेरि आजको दिनमा पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ, तर यो विषयमा कुनै तदारुक त देखिँदैन, यहाँहरू संसदमा बोल्ने मात्र काम भइराखेको छ।
होइन होइन, यो चाहिँ उहाँ जानकार हुनुहुन्छ, प्रधानमन्त्रीज्यूसँग सबै कुरा चाहिँ जानकार छ, यो प्रोसेसमा छ, यो अवश्य पनि कारवाही हुन्छ, चाँडो ढिलो चाहिँ यसको कारवाहीको प्रोसेसमा छ। यो उन्मुक्ति पाउन सक्ने स्थिति रहँदैन, उन्मुक्ति पाउँदैन, यो कारवाहीमा रहन्छ। यदि चुनावमा खर्च गर्यो भने कसलाई दियो, कहाँ दियो, कसलाई दियो, कति हो, त्यसै भनेर चाहिँ हावाका भरमा, बिना तथ्याङ्कको भरमा मिथ्याङ्क कुरा गर्यो भने के हुन्छ? त्यसै कारणले तथ्यगत डेटाबेसमा रियालिटीमा सबै कुराहरू चाहिँ हुन जरुरी छ। त्यसै कारणले सरकारले पनि चाहिँ यस्तो कुराहरूमा यो मुलुकलाई चाहिँ फाइदा हुने कुराहरूमा सरकार चाहिँ चुक्नु हुँदैन भन्ने कुरा म सरकार पक्षको चाहिँ एउटा चाहिँ जिम्मेवार चाहिँ सांसद हो, म त्यो जहिले पनि भन्ने गरेको छु। त सरकारको पनि त्यो ध्येय छैन यो मुलुकलाई चोर्लोमा डुबाएर सारा भ्रष्टाचारीहरूको अखडा बनाएर यो मुलुकमा चाहिँ गतिविधि चाहिँ धमिल्याउने रहेछ, मुलुकलाई चाहिँ अग्रगतिमा होइन पक्षगामी बनाउने खालको चाहिँ त्यस्तो सोच छैन। र यी कुराहरू चाहिँ बिस्तारै सेटलमेन्ट हुँदै चाहिँ बिस्तारै यसको कारवाही हुँदै र यसको गतिविधिहरू अगाडि बढ्छ।
अब आजको दिनमा पनि सरकारले वैदेशिक लगानीको लागि आह्वान गरिराखेको छ। एकातर्फ जो वैदेशिक लगानीमा स्थापित भएको कम्पनी जुन एनसेल छ त्यसको अवस्था यस्तो छ, यदि हामीले यसमा यो कर छलीमा जो जो संलग्न भए तिनीहरूलाई कारवाहीको दायरामा ल्याउन सकेन र आजको दिनमा सरकारले त्यो कार्यलाई सम्पन्न गर्न सकेन भने त यो प्रवृत्ति जुन छ कर छल्ने, ठुला करदाता कार्यालयमा पनि गलत विवरणहरू उपलब्ध गराउने, सर्वोच्च अदालतमा गलत विवरण उपलब्ध गराउने, सर्वोच्च अदालतले फैसला जे फैसला गर्यो त्यो फैसला गरिसकेपछि पनि अन्तर्राष्ट्रिय निकाय गुहार्न नछोड्ने, यस्तै प्रक्रिया अगाडि बढ्दै गयो भने त हामीले वैदेशिक लगानी जति लिए पनि देशलाई त फाइदा हुने कुरा देखिएन। वैदेशिक लगानी आउने, त्योभन्दा बढी उनीहरूले यो देशबाट फाइदा लिएर जाने, देश जहिले सुकै कङ्गालको कङ्गाल।
देशलाई असहज गर्ने, देशलाई घाटा गर्ने, अन्तर्राष्ट्रिय सहजकर्ताहरू चाहिँ सँग गुहार्ने त्यसो हुन सक्दैन। त्यसै कारणले देशलाई फाइदा नहुने, देशलाई प्रत्यक्ष हानि हुने त्यस्तो खालको गतिविधिहरू यो मुलुकमा कुनै पनि कम्पनीहरू, बहुराष्ट्रिय कम्पनी हुन् या त चाहिँ नेसनल लेभलबाट चाहिँ स्थापना भएको कम्पनी होस्, त्यो सही हुँदैन। त्यसै कारणले सरकारले यसको चाहिँ नियमन गर्नैपर्छ, यसको नियन्त्रण गर्नैपर्छ। यदि गरेन भने यो सरकारलाई घाटा हुन्छ, सरकार अगाडि बढ्न सक्दैन।
कहिलेदेखि गर्छ त? कुरा उठाइएको त वर्षौँ भइसक्यो।
अब तुरुन्त एकदम एकदम इमिडिएट तत्काल यो कुरा अगाडि बढ्छ, बढ्नुपर्छ। यो सरकार पनि प्रोसेसमा लागेको छ। यो अब के छ भन्दाखेरि हरेक कुराहरू कुनै पनि चाहिँ सानो बिरुवाको जरो तान्नको लागि मान्छेले सहजै तान्न सक्छ, तर ठुलो झाँगिएको तपाईँको 50 फिट 100 फिट अग्लो चाहिँ रुखलाई त्यो तान्न सक्दैन। त्यसै कारण डोजर प्रयोग गर्नुपर्छ। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ धेरै खनेर, धेरै गहिरो खनेर त्यसका जराहरू निकाल्नुपर्ने हुन्छ। यो मुलुकमा चाहिँ झाँगिएको गहिरो जरा गाडेको चाहिँ यो कुसंस्कार छ, कुप्रथा छ, त्यसलाई चाहिँ निर्मूल गर्नको लागि त ठुलो अपरेसन चाहिन्छ
भनेपछि अब यहाँ आफैले सरकारले गर्ला नगर्ला एकातिर भयो, संसदमा यहाँ आफै जिम्मेवार रूपमा प्रस्तुत भइराख्नु भएको छ, यो विषय उठाइराख्नु भएको छ भने बुदागत रूपमा संसदमा अब यहाँले एनसेलको यो कर राज्यको खातामा दाखिला होस् भन्नको लागि गर्नुहुन्छ के?
एकदम। अब एनसेलको कर जति हो, जतिको लाभांश चाहिँ जुन चाहिँ एनसेलले चाहिँ तिर्नुपर्ने बकौता हो, जति चाहिँ यो चाँडो तिर्नुपर्छ एनसेलले। यो सर्वोच्च अदालतको आदेश ले अब चाहिँ मैले तिर्नु हुँदैन रोकेको छ, अथवा चाहिँ तपाईँको चाहिँ यो ऐनको धारा 101लाई चाहिँ निष्क्रिय यसले चाहिँ बनाउने खालको त्यस्तो खालको चाहिँ सर्वोच्च अदालतले गरेर चाहिँ यो सुख पाइनेवाला छैन, यो सुख पाइँदैन। तर यो तुरुन्त चाहिँ यो कर तिर्नुपर्छ भन्ने खालको संसदमा चाहिँ आवाज उठ्छ। र यो हरेक ठाउँबाट एउटा म जस्तो सांसदले मात्र होइन, धेरै सांसदले उठाउँदैछन् यसको आवाज। यो असह्य हो। त्यसै कारणले यो सरकारलाई चाहिँ हामीले चाहिँ घचघच्याउँछौँ र सरकारलाई चाहिँ गर्न बाध्य बनाउँछौँ। यदि भएन भने पनि चाहिँ सरकार बाध्य हुन्छ।
भनेपछि 5जना न्यायाधीश जसको फैसलाको कारणले गर्दाखेरि 18 अर्ब राज्यले गुमाउनु पर्यो, उनीहरूको सन्दर्भमा हुन्छ के? किन भन्दाखेरि फेरि अदालतमा पनि आजको दिनमा त जुन तरिकाले न्यायाधीशहरूको त्यहाँ नियुक्तिको प्रक्रिया छ, राजनैतिक दलकै निगाह नपाएसम्म त्यो स्थानमा पुग्न सकिने आजको दृश्य देखिँदैन। सरकारले त्यो हिम्मत गर्ला अथवा संसदले पनि त्यो न्यायाधीशहरूलाई कारवाहीको दायरामा ल्याउन सक्ने त्यो ल्याकत राख्छ आजको दिनमा?
छैन छैन,
तपाईँ राख्नुहुन्छ?
राख्नुपर्छ, राख्नुपर्छ। किन आजको दिनमा कसले के गरेन के गर्यो भन्ने खालको भन्दा पनि यो मुलुकभन्दा चाहिँ ठुलो कोही पनि छैन। यो मुलुकको जनताको लागि र चाहिँ यो राष्ट्रको लागि चाहिँ तपाईँको चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका स्थापना भएको हुन्छ कुनै पनि देशको बारेमा। त्यो राष्ट्रभन्दा ठुलो, जनताभन्दा ठुलो हुन सक्दैन। जनताको लागि हो, यदि जनताको लागि हो, राष्ट्रको लागि हो भने यो ठुलो बन्न मिल्दैन, भ्रष्टाचार गर्न मिल्दैन, जे इच्छा लाग्यो मनोगत व्यक्तिगत चाहिँ कामहरू चाहिँ उसले चाहिँ गर्न मिल्दैन। सरकारको नीति नियम कानुनभन्दा चाहिँ तपाईँको हाउसभन्दा सदनभन्दा माथि जान मिल्दैन। त्यसको नियन्त्रणमा चाहिँ निगरानीमा रहनुपर्छ। अर्को कुरा के छ भने हामीले चाहिँ सम्मानित न्यायालय छ, हामी मान्छौँ अवश्य पनि न्यायालयलाई हामीले चाहिँ तिरस्कार गर्ने कुरा हुँदैन, यसलाई चाहिँ मान्नुपर्छ। तर न्यायालय नै रक्षक नै भक्षक भयो भने के गर्ने हो? मैले हाउसमा पनि बोलेको थिएँ, रक्षक नै द्वारपाले नै चाहिँ त्यो चोर डाका भयो भने के गर्नुहुन्छ? घरको रक्षाको लागि चाहिँ ढोकामा चाहिँ तपाईँको पाले राख्नुहुन्छ, त्यो पालेले नै भित्र चाहिँ गएर सेप फुटालिदियो भने के गर्नुहुन्छ? त्यसलाई कारवाही गर्ने हो कि होइन? हटाउने हो कि होइन?
हो, त्यसलाई त्यस्तो चाहिँ रक्षक नै भक्षक भयो भने त्यसलाई राष्ट्रको चाहिँ यसले फाइदा गर्छ, राष्ट्रको लागि चाहिँ हितमा काम गर्छ भन्ने चाहिँ विश्वास चाहिँ रहन सक्दैन।
हस्, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँलाई यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो सांसद मोहन बानियाँ। खास गरी एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा, त्यसको पछिल्लो अवस्थाको सन्दर्भमा हामीले संवाद गऱ्यौँ।